हामीले जे सोचेर राजनीतिमा लागेका थियौँ, यिनै नेता ईश्वर हुन् भन्ने लाग्यो हामीलाई। यिनका निम्ति हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सम्बन्ध तहस नहस पार्यौँ। तर नेपालमा कानुनले काम गरेको भए हामीले देवता मानेका धेरै नेताहरू जेलमा हुन्थे, यो मेरो सत्य हो। तर नेपालमा कानुनले कामै गरेन, आत्मसमर्पण गर्यो, यो एउटा पक्ष छ। तर हामीले अर्को राम्रो पक्ष काम गरेका छौँ। त्यो पक्ष के हो भने सीके राउत जस्तो क्रान्तिकारी व्यक्तिले सदनमा पहिलोचोटि बोल्दा भन्नुभएको थियो, हामीले लिएको व्यवस्था, हामीले ल्याएको प्रणालीको कारणले गर्दा हामी यहाँ आउन पाएका छौँ। त्यसकारण हामीले ल्याएको प्रणालीमा हरेक फुलहरू फुल्ने र आफूले आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने व्यवस्था हामीले निर्माण गरेका छौँ। अब यो राजनीतिमा को सफल भयो, को असफल भयो, कसले गर्न सक्यो गर्न सकेन भन्ने कुरा त गर्न सकेकोलाई मेजरमेन्ट के हो त, के गर्न सक्यौँ के गर्न सकेनौँ भने के को आधार मानेर गर्ने भन्ने कुरा हुन्छ। लिडर पनि को सफल भयो को असफल भयो भन्ने कुरा पनि त्यसको मेजरमेन्ट हेर्न सकिन्छ। विश्वको परिवेशलाई हेर्दा, अरू देशलाई हेर्दा, अरू देशको विकास हेर्दा हामीलाई लाग्छ एकातिर भारत छ, एकातिर चीन छ। भारतले गरेको विकास मैले आज बिहान पनि भन्दै थिएँ, एकातिर एउटा दिल्लीको मुख्यमन्त्रीले के भन्छन् भने मैले मेरो दिल्लीमा 7वटा हस्पिटल बनाउँदैछु, ती 7वटा हस्पिटल प्रत्येक हस्पिटलहरू 1400 बेडको हुनेछन् र त्यो हस्पिटलमा सबैले फ्री औषधि पाउनेछन्, निःशुल्क औषधि पाउनेछन् र त्यो हस्पिटललाई मैले 6 महिनामा कम्प्लिट गर्छु मात्रै भन्दैनन्। योभन्दा अगाडिको सरकारले एउटा हस्पिटलको कोठा बनाउँदा 1 करोड लगानी गर्थ्यो, मैले 20 लाखमा बनाउँछु भनेर कमिटमेन्ट गर्छ।